नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ एनबिआई न्युज, म हेमन्त अधिकारी। आज हाम्रो माझ तपाईँलाई सन्देश दिनुको निम्ति बोलाएका छौँ विश्व हिन्दू महासङ्घका उपाध्यक्ष, राष्ट्रिय उपाध्यक्ष र उहाँ छ बीपी नेपाली काङ्ग्रेस बीपीका महामन्त्री भक्तराज भुषालजी हुनुहुन्छ र तपाईँलाई सन्देश दिनुको निम्ति हामी आज निमन्त्रण गरेका छौँ। भक्तराजजी, तपाईँलाई एनबिआई न्युजमा स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद।
भक्तराजजी, पहिला प्रथम त तपाईँले अहिले खास तौरमा हाम्रो छ यो विश्व हिन्दू महासङ्घको जो अधिवेशन भएको थियो, केही हलचल बन्यो र त्यो अधिवेशन स्थगित गर्न बाध्यता पर्यो, त्यो विषयलाई लिएर हाम्रो जनतामाझ बताइदिनुहोस्, वास्तवमा के भएको थियो त्यो विषयलाई बताइदिनुहोस्।
धन्यवाद प्रश्नको लागि हेमन्तजी। यो के भइरहेको थियो भने विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समितिको अधिवेशन मङ्सिरको 26 गते तोकिएको थियो, 24देखि 26सम्म। र त्यहाँ अब धेरै देशका अन्तर्राष्ट्रिय समितिका साथीहरू आउनु भएको थियो। क्रमिक रूपले त्यहाँ अधिवेशनको प्रक्रिया सुरु भयो। सबै भोटर साथीहरूले आफ्नो भोटर लिस्टमा नाम लेखाउन पर्ने जतिले सबैले लेखाउनु भयो र पहिलो सेसनको कार्यक्रम अति राम्रो सौहार्दपूर्ण वातावरणमा सम्पन्न भयो। र दोस्रो चरणमा जब बन्द सत्रमा कार्यक्रम सुरु भएको थियो, त्यसमा केही होस्टका कारणले केही चाहिँ गडबड भयो र त्यसमा विवादित कुराहरू निक्लियो र होस्टले ती विषयमा समाधानका कुराहरू बोल्दै हुनुहुन्थ्यो। तर केही चाहिने साथीहरू अब राष्ट्रिय समितिका नेपालका साथीहरू र विदेशी पाहुनाहरूको बिचमा पनि केही खलबली कुराहरू भए र त्यो कारणले गर्दाखेरि त्यहाँ एउटा चाहिँ झगडाको विषय बन्यो र त्यो झगडाको विषय बन्दा बन्दै पनि फेरि एउटा सहमतिमा आएर निर्वाचन गर्ने भनेर चाहिँ अब एउटा लाइनमा पनि मतदाताहरू लाइनमा बस्नुभयो। तर पछि गएर फेरि त्यो चाहिँ निर्वाचन समितिलाई केही साथीहरूले अलिकति चाहिँ दुर्व्यवहार गरे भन्ने कारण देखाएर निर्वाचन समितिले निर्वाचनलाई स्थगित गर्यो र त्यो चाहिँ निर्वाचनबाट अन्तर्राष्ट्रिय समितिको निर्वाचन सम्पन्न हुन सकेन। नसकेपछि राति करिब 11-12 बजेको समयमा निर्वाचन समितिले त्यसलाई स्थगित गरेर उनीहरू हिँडे र पछि अब त्यहाँ चाहिँ धेरै देशका साथीहरू आएको हुनाले निवर्तमान महासचिव अस्मिता भण्डारीलाई उहाँहरूले कार्यवाहक अध्यक्ष भनेर तोकेर एउटा चाहिँ माइनेट गरेर उहाँहरूले चाहिँ छोड्नु भएछ। पछि चाहिँ भोलिपल्ट फेरि निवर्तमान अध्यक्ष चक्रबन्धु अर्यालले म अध्यक्ष हो र म नै हुन पाउनुपर्छ भनेर फेरि सिडिओ कार्यालयमा निवेदन दिनुभएछ र अहिले एकजनाले म निमित्त अध्यक्ष हुँ भनेर हिँड्नु भएको छ र महासचिव अस्मिता भण्डारीले म कार्यवाहक अध्यक्ष हुँ भनेर उहाँले आफ्नो प्रमाण पेश गर्नुभएको छ। यी विषयमा विवाद हुँदै गएपछि सिडिओ कार्यालयले दुवै पक्षलाई बोलाएर छलफल गरिरहेको छ र सिडिओ कार्यालयले अब छिटोभन्दा छिटो निर्वाचन गराउनुहोस् भन्ने विषयमा त्यहाँ कुराहरू भएको छ। तर त्यो निर्वाचन कसले गराउने भन्ने विषयमा न त सिडिओ कार्यालयले तोकेको छ, न त चाहिँ यता चाहिँ कसैले जिम्मेवारी पाएको छ। यो विषयमा थोरै अन्यल चाहिँ भइरहेको छ र यो असारसम्ममा निर्वाचन गराउने भन्ने विषयमा दुवै पक्षको एउटा सहमतिको नजिक चाहिँ पुगेको छ र यो चाहिँ जुन किसिमको घटना घट्यो त्यो घटनाको लागि अब राष्ट्रिय समितिले चाहिँ ठुलो दुःख व्यक्त गरेको छ र अन्तर्राष्ट्रिय समितिमा एउटा निर्वाचन प्रक्रियामा केही घटनाहरू घटे, केही भनामरहरू भए, त्यहाँ धक्कामुक्कीहरू पनि भए र ती कारणले चाहिँ निर्वाचन हुन नसक्नुमा अब नेपालमा जुन निर्वाचनको लागि आएका विदेशीहरू थिए उनीहरूले चाहिँ गलत किसिमको म्यासेज विदेशमा गयो, त्यसको लागि हामी एकदम दुखी छौँ र छिटै हामी सबैले के लागिरहेछ भने अब छिटै अब दुवै पक्षको सहमति गएर निर्वाचनमा गएर निर्वाचनबाट छिटोभन्दा छिटो यी समस्याका समाधानहरू टुङ्ग्याउनको लागि हाम्रो पहल राष्ट्रिय समितिको पनि त्यत्तिकै छ र अन्तर्राष्ट्रिय समितिका साथीहरू पनि लागिरहनु भएको छ र जहाँसम्म लाग्छ छिटोभन्दा छिटो यो अन्तर्राष्ट्रिय समितिको निर्वाचन गराएर समस्याको समाधान हल गर्ने पक्षमा हामी छौँ। जुन घटना घट्यो त्यसको लागि हामी दुखी छौँ।
बिल्कुल भक्तराज भुषालजी, तपाईँले अहिले वास्तवमा तपाईँ नेपाली काङ्ग्रेसका सिपाही हुनुहुन्थ्यो, कई वर्षौँ वर्ष नेपाली काङ्ग्रेसमा रहनुभयो र अहिले तपाईँ नेपाली काङ्ग्रेस बीपीका तपाईँ जो छ जहाँ तक हो अहिले महामन्त्री हुनुहुन्छ र यो बीपी नेपाली काङ्ग्रेस बीपी खोल्नको मकसद र यसको उद्देश्य के हो त्यो पनि बताइदिनुहोस्।
अब हेमन्तजी, यो के छ भने हामी मेरो चाहिँ 3 पुस्ता नेपाली काङ्ग्रेसमा काम गर्यो। 2015 सालमा मेरो हजुरबुवा हुनुहुन्थ्यो, 48 सालमा बुवा चाहिँ नेतृत्वमा हुनुहुन्थ्यो, अब जुनसुकै ठाउँमा भए पनि। र मैले नेपाली काङ्ग्रेसमा 42 वर्ष काम गरेँ र लाभको पद भनेर हामीले कहिले लिएन।
हजुर
पार्टीलाई बलियो बनाउने र अरू साथीहरूलाई चाहिँ पुस गर्ने हिसाबमा हामीले धेरै सङ्घर्षका काम गरियो। म गिरिजाप्रसाद कोइरालादेखि गणेशमानसँग, किशुनजीसँग पनि मैले काम गरेको व्यक्ति यो बहुदल आउनुभन्दा पहिला। र काम गर्दै आउँदा नेपाली काङ्ग्रेसले कहाँनिर गएर चुक्यो भने धर्मनिरपेक्ष शब्दमा नेपाली काङ्ग्रेस चुक्यो।
हजुर
धार्मिक स्वतन्त्र सहितको हिन्दू राष्ट्र नेपाल थियो, त्यो त्यसमा चाहिँ नेपाली काङ्ग्रेस चुक्यो। संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्र भन्ने थियो, त्यसमा नेपाली काङ्ग्रेस चुक्यो। र पनि हामी नेपाली काङ्ग्रेसलाई चाहिँ यी विषयहरूलाई बहसमा लिएर आउनुपर्छ, छलफल गराउनुपर्छ। पार्टीमा चाहिँ छलफल गराएर चाहिँ बहुमत नभए यसलाई चाहिँ लाग्न हुँदैन। र हिजो चाहिँ केही कमी कमजोरी भए यसलाई चाहिँ 14औं महाधिवेशनले सम्बोधन गर्नुपर्छ भनेर हामीले चाहिँ यो आवाज उठाउँदै आएका थियौँ। र यो आवाज उठाउने क्रममा नेपाल प्रजातान्त्रिक महासङ्घ हामीले 74 सालमा यसलाई चाहिँ स्थापना गऱ्यौँ।
हजुर।
यो चाहिँ नि नेपाली काङ्ग्रेसको शुभेच्छु संस्थाको हितमा ल्यायौँ। र किन ल्यायौँ भने 2074 सालमा जब चाहिँ यो निर्वाचन भयो, स्थानीय निर्वाचनमा पनि नेपाली काङ्ग्रेसले ठुलो हार बिहोर्यो र सङ्घ प्रदेशमा पनि नेपाली काङ्ग्रेसले ठुलो हार गर्यो, हार बिहोर्नु पर्यो। त्यो हार भएपछि हामीले नेपाली काङ्ग्रेसलाई बलियो बनाउनको लागि त्यतिखेरैदेखि हामीले सुरु गरेर हामीले चाहिँ नेपाल प्रजातान्त्रिक महासङ्घ मार्फत देशभरि 42,000 कार्य समितिभित्र रहेका साथीहरू हामीले ल्यायौँ। र 14औं महाधिवेशनमा यो चाहिँ नि नेपाल प्रजातान्त्रिक महासङ्घले नेपाली काङ्ग्रेससँग कस्तो खालको एउटा चाहिँ एजेन्डा राखेको थियो भने धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र नेपालको चाहिँ अवधारणा ल्याउनु पर्यो। धर्मनिरपेक्ष शब्दमा मलाई पनि झुक्क्याएर राखिएको हो, म पनि झुक्किएँ र मलाई चाहिँ सुभाष नेम्वाङले झुक्क्याए भनेर गिरिजाबाबुले चाहिँ धेरै साथीहरूलाई भन्नुभएको थियो। त्यस कारणले यो धर्मनिरपेक्ष भन्ने शब्द जुन चाहिँ यो संविधानमा राखियो त्यो पनि पार्टीमा चाहिँ बहस चलाउनुपर्छ। र नेपाली काङ्ग्रेस यस्तो चाहिँ प्रजातान्त्रिक पार्टी भएको हुनाले यहाँ काङ्ग्रेसमा चाहिँ आएर सत्तामा गएका साथीहरूले धेरै साथीहरूले भ्रष्टाचार गरेका छन्। स्थानीय तहदेखि केन्द्रसम्मका काङ्ग्रेसका साथीहरूले भ्रष्टाचार गरेका छन्। ती त्यस्ता चाहिँ व्यक्तित्वहरूलाई पहिचान गर्न पर्यो, ती व्यक्तिहरूलाई चाहिँ कारवाहीमा ल्याउन पर्यो। प्रजातान्त्रिक पार्टीले गरेन भने वामपन्थीहरूले चाहिँ त्यो काम गर्दैनन्। त्यस कारणले चाहिँ काङ्ग्रेस चाहिँ एउटा उदाहरणीय आउनु पर्यो। आज चाहिँ 70-75 वर्षको उमेर खेपिरहेको नेपाली काङ्ग्रेसले अहिले पनि जहिले पनि जहाँ पनि भ्रष्टाचारका कुरा सुन्न पर्ने, काङ्ग्रेसले सिकाएको भनेर वामपन्थीहरूले भन्छन्। त्यस कारणले यी चिजहरूलाई चाहिँ उजागर गर्नुपर्छ भनेर हामीले चाहिँ यी एजेन्डाहरू पार्टीमा राखेका थियौँ। र नेपाली काङ्ग्रेसले 14औं महाधिवेशनमा यी विषयमा कुनै पनि कुराहरू चलाएन, कुनै पनि चाहिँ छलफल गराएन र त्यो बन्द सत्र पनि गराएन। त्यस कारणले हामीले चाहिँ यी हाम्रा नेपाल प्रजातान्त्रिक महासङ्घका एजेन्डाहरू यदि पार्टीमा बहस गराइँदैन भने हामी चाहिँ नेपाली काङ्ग्रेस छोड्न बाध्य हुन्छौँ भनेर हामीले नेताहरूलाई भनेका थियौँ। तर उहाँहरूले चाहिँ यो काममा यसलाई चाहिँ सम्बोधन नगरेको हुनाले केन्द्रीय महाधिवेशनको निर्वाचनको अन्तिम परिणाम घोषणा हुँदाको दिन हामी छोड्छौँ भनेका थियौँ। त्यही दिन चाहिँ पार्टी परित्याग गरेर हामी नेपाली काङ्ग्रेस बीपीमा प्रवेश गऱ्यौँ। यो प्रवेश गर्नुको कारण के थियो भने हामीले जब काङ्ग्रेससँग हामीलाई एजेन्डाहरू मिलेनन्, नमिलेपछि हामीले चाहिँ नयाँ पार्टी दर्ता गर्छौँ भनेर हामीले नेताहरूलाई जानकारी गराएका थियौँ र उहाँहरूले पत्याउनु भएको थिएन। र हामीले के गरियो भने नयाँ दर्ताको प्रक्रियामा जाँदा नेपाली काङ्ग्रेस बीपी पार्टीले यो विषयमा थाहा पायो र उहाँहरूले हामीसँग चाहिँ भेटघाट गर्ने मौका माग्यो र हामी के धेरै चरणका मिटिङहरूमा बस्यौँ, वर्षौँ दिनदेखि छलफल गर्दै आयौँ र उहाँहरूको विधान, उहाँहरूले चाहिँ गर्न खोजेको अबको त्यो देशमा चाहिँ कसरी काम गर्ने भन्ने अवधारणाहरू र हाम्रा अवधारणाहरू चाहिँ मिल्न गएको हुनाले हामीले चाहिँ नेपाली काङ्ग्रेससँग नेपाल प्रजातान्त्रिक महासङ्घ अन्तर्गत अध्यक्ष गोविन्द प्रसाद शर्माको एउटा समूह र नेपाली काङ्ग्रेस बीपी बीच हामीले चाहिँ एउटा सम्झौता गरेर हामी चाहिँ त्यहाँ प्रवेश गरेका छौँ। र नेपाली काङ्ग्रेसभित्र रहेको शुभेच्छु संस्थाको लागि जुन हामीले माग गरिरहेका थियौँ त्यो सङ्गठनलाई फेरि हाम्रा उपाध्यक्ष हाम्रो चाहिँ डाक्टर ज्ञानेन्द्र पौडेललाई अध्यक्ष बनाएर नेपाली काङ्ग्रेसमै त्यो शुभेच्छु संस्थाको लागि लडाइँ लडोस्, 77 जिल्ला 7 प्रदेश केन्द्र सबै साथीहरू चाहिँ त्यहाँ चाहिँ इच्छा लागेका नेपाल प्रजातान्त्रिक महासङ्घमै बस्नुहोस् र नलागेका र चाहिँ चित्त नबुझेकाहरू नेपाली काङ्ग्रेस बिपीमा या हामी जहाँ छौँ त्यहाँ आउनुहोस् भनेर हामीले चाहिँ सबैलाई खुल्ला हिसाबले हामीले छोड्यौँ र इच्छा लागेका साथीहरू हामीसँग आउनु भएको छ, नलागेका साथीहरू नेपाल प्रजातान्त्रिक महासङ्घमै बसेर नेपाली काङ्ग्रेससँग अब यसको चाहिँ विषयमा जुन अवधारणाहरू थिए त्यसको विषयमा उहाँहरू त्यहीँ बसेर लडाइँ लडिरहनु भएको छ। र नेपाली काङ्ग्रेस बिपीले जुन चाहिँ के भन्नुभएको थियो बिपीले भने एक दिन छिटै नेपाली काङ्ग्रेसमा यो चाहिँ धन डन र गन खालेहरू हाबी हुनेछन् र सुकिला मुकिलाहरू हाबी हुनेछन्, नातावाद कृपावादले चाहिँ हाबी हुनेछन् र त्यस्तो अवस्थामा नेपाली काङ्ग्रेसका चाहिँ साथीहरू तिनका विरुद्धमा जो चाहिँ लागेर फेरि लडेर स्वतन्त्र चाहिँ सिस्टमका चाहिँ साथीहरू आएर पार्टीलाई चाहिँ जुन दिन एउटा उचाइमा लानेछन् त्यतिखेर मात्रै नेपाली काङ्ग्रेस बलियो हुन्छ, नत्र भने काङ्ग्रेस बलियो हुँदैन भनेर चाहिँ उहाँले भन्नुभएको थियो। त्यो दिन चाहिँ आयो र त्यो दिनलाई चाहिँ हामीले अवलोकन गरेर र त्यसलाई चाहिँ हामीले चाहिँ प्रष्ट अब यो दिन आएको रहेछ भनेर हामीले चाहिँ नि ती साथीहरूलाई छोडेर हामी नेपाली काङ्ग्रेस बिपीमा प्रवेश गऱ्यौँ र नेपाली काङ्ग्रेस बिपी स्वच्छ छ, स्वच्छ छवि छ, त्यहाँ स्वच्छ छवि भएका साथीहरू छन्। अहिले 38 जिल्लामा यसको सङ्गठन पुगेको छ र हामीले पर्सि 7 गते हामीले चाहिँ यो सातै प्रदेशमा कार्यक्रम लैजानको लागि हामीले पत्रकार सम्मेलन गर्दैछौँ रिपोर्टर्स क्लबबाट र हामीले चाहिँ फाउनको 7 गतेसम्ममा हामीले चाहिँ देशव्यापी एउटा जागरण अभियान लिएर हामी जाँदैछौँ। र नेपाली काङ्ग्रेस बिपीले धार्मिक स्वतन्त्र सहितको हिन्दू राष्ट्र नेपालको परिकल्पना गरेको छ। धर्मनिरपेक्ष शब्द यो मन पराएको छैन, यो किनभने राज्यको धर्म हुँदैन भनेर यहाँ पार्टीहरूले भनेका छन्। धर्मै नभएका पार्टीहरू राज्यको धर्मै हुँदैन भने त्यस्तो चाहिँ राज्यमा जनताहरू कसरी अट्न सक्छन्? राज्यको धर्मै हुँदैन भनिएको छ। सबै देशले आफ्ना धर्मलाई मानेका छन्, आफ्नो धर्ममा मानेर अगाडि बढेका छन्। तर नेपाल जस्तो देशमा धार्मिकै धार्मिक, मन्दिरै मन्दिर भएको देशमा राज्यको धर्म हुँदैन भनेर यो कहाँको के शब्द लिएर आएर आज देशलाई चाहिँ एउटा असजिलो मोडमा पुर्याएका छन्। त्यस कारणले यो चिज सबै चिजलाई समेटेर अगाडि बढ्नको लागि नेपाली काङ्ग्रेस बिपी पार्टी अगाडि बढिरहेको छ र त्यो चाहिँ नि यसमा नेपाली जनताको ठुलो साथ सहयोग हुन्छ भन्ने नेपाली काङ्ग्रेस बिपीले ठुलो आशा पनि गरेको छ र जनताको जुन धारणा छ त्यो धारणालाई पनि नेपाली काङ्ग्रेस बिपीले सम्बोधन गर्नेछ भन्ने हामीले चाहिँ पूर्ण आशा र विश्वास र हामीले गर्ने कामहरू कर्तव्यसहित जनतामा चाहिँ जान्छौँ र जनताको मन जितेर आगामी निर्वाचनमा नेपाली काङ्ग्रेस बिपी राष्ट्रिय चाहिँ पार्टी बनेर पार्लियामेन्टमा र सडक र सदनमा चाहिँ हामीले एकैसाथ हामीले चाहिँ एउटा बहसको कार्यक्रम चलाउने एउटा अठोट लिएर हामी अगाडि बढिरहेका छौँ।
भक्तराजजी, वास्तवमा तपाईँले भनिसक्नुभयो कि मेरा हजुरबा 2015बाट लाग्नु भएको छ भन्नुभयो र 48 सालमा मेरा बुवा लाग्नुभयो र तपाईँले पनि 42 वर्ष काङ्ग्रेसलाई दिनुभयो र तपाईँ काङ्ग्रेसबाट हट्नुभयो। यस्तै अगर सबै काङ्ग्रेसबाट हट्ने अथवा अरू पार्टीबाट हट्ने हो भने त पार्टी दर पार्टी बढ्दै जान्छ र यो कमजोर हुने पनि एउटा बाटो हुन्छ। र अर्को कुरा तपाईँले भनिसक्नुभयो, बहुदलभन्दा पहिलेको राजनीतिमा पनि चाहे गिरिजाबाबु हुन्, चाहे बीपी हुन्, चाहे कुनै पनि पार्टीगतका नेताहरूले तपाईँले अहिले गरेको सङ्घर्ष चाहिँ कुनै त्यो बेलाका नेताहरूलाई कमजोरी मानेर हामी आयौँ भने यसो हुन्छ र हामी आयौँ भने उसो हुन्छ। इभन हिजोको माओवादीले पनि हामी आयो भने घाँस बाँस कपासको ग्यारेन्टी र नोकरीको अनिवार्य 8 घन्टाको नोकरी अनिवार्य हामी दिन्छौँ, यसको लागि सोच्नै पर्दैन, तपाईँहरू विदेशी नै पर्दैन भन्दै आउँदै राज गर्दै सबै पार्टीहरूको आज गतिविधि पिछले 40 या 50 वर्षको राजनीतिभित्र हेर्दा उनी त दोहोरिरहेछन्, उनी व्यक्ति दोहोरिरहेछन्। अब भविष्यमा पनि के ग्यारेन्टी छ कि अब सोचेर अब वादा गरेकाले आउने समय सत्तामा जाँदाखेरि या तपाईँहरूले पनि पुरा गर्नुहुन्छ भन्ने त्यो विषयलाई भन्नुहोस्।
अब हेमन्तजी, यो के छ भने नेपाली काङ्ग्रेस बीपी भनेको नेपालको माटोबाट, नेपालको वातावरणबाट, नेपालको संस्कृति संस्कारबाट हुर्किएको विधान बनेको एउटा पार्टी हो। अब यहाँ चाहिँ नि अनेक किसिमका पार्टीहरू आए, कम्युनिस्टहरूले सबै चाहिँ विदेशीहरूको नक्कल, हिजो विदेशमा कसरी काम गरेका थिए, कसरी तानाशाह बनेका थिए, त्यस्ताका नक्कल गरेर विदेशीहरूका टाउका झुन्ड्याएर तपाईँको चाहिँ नि यहाँ एउटा राजनीतिको व्यापार गरिरहेका छन्। तर नेपाली काङ्ग्रेस बीपी भनेको हिजो चाहिँ नि भारतमा मात्रै चाहिँ गएर भारतमा बसेर प्रवासमा बसेर नेपालको लागि सोच बनाएर नेपालमा आएर एउटा राजनीतिक गरेर नेपाली काङ्ग्रेस जन्माएर अहिलेको स्थितिमा सम्म आयो। तर यी सबैलाई अवलोकन गरेर र बीपीका विचारहरूलाई चाहिँ मन्थन गरेर हामीले चाहिँ नि नेपाली काङ्ग्रेस बीपीले जुन किसिमको एउटा अवधारणा चाहिँ बनाएको छ त्यो नेपालको माटो सुहाउँदो, प्राकृतिक सुहाउँदो, यहाँको धार्मिक संस्कार संस्कृति सबै सुहाउँदो किसिमको चाहिँ एउटा विधान बनेको छ। आज नेपाली काङ्ग्रेसले आफ्नो विधानमा आफ्ना चाहिँ कार्यक्रमहरूको लागि, अवधारणाको लागि पनि उसले के गर्यो त भन्दाखेरि सबै चाहिँ कम्युनिस्टहरूको एजेन्डामा गयो। कम्युनिस्टहरूले जे जे भने त्यही त्यही मान्यो, त्यही त्यही हिसाबमा चाहिँ गयो। र कहिले चाहिँ नि माओवादीलाई भोट हाल भनेको छ, कहिले हिजोका पञ्चीहरू जसले चाहिँ काङ्ग्रेसलाई देखि सहँदैन थियो, जसले चाहिँ गोली चलाएको थियो, जसले चाहिँ मान्छे मारेको थियो, हिजो पञ्चायतको पालाले मान्छे मारेका मान्छेहरूलाई पनि भोट हाल भनेको छ। र सत्ताको लागि यिनीहरूले जे पनि चाहिँ गर्न थाले। यिनीहरूले प्रजातन्त्रको नाममा यिनीहरूले चाहिँ व्यक्तिगत व्यापार गर्न थाले र नातावाद कृपावाद गर्न थाले। यिनीहरूमा कुनै चाहिँ प्रजातन्त्रको चाहिँ जुन किसिमको सिद्धान्तको नैतिकता हो त्यो नैतिकता सबै बेचिसके। यी नेताहरूले चाहिँ आफ्नो स्वार्थको लागि जे पनि चाहिँ एग्रिमेन्टहरू गर्न थालेको हुनाले हामीले चाहिँ नि BP Nepali Congress BP party भनेको मात्र एउटा चाहिँ नि बीपीको चाहिँ नि फोटोलाई हामीले चाहिँ हाम्रो लेटर प्याडमा प्रयोग गरेका छौँ। तर अरू पार्टीमा कम्युनिस्टमा हेर्नुहोस्, अब त्यहाँ चाहिँ नि अब माओका छन्, लेनिनका छन्, अरू कसका राखेका छन् र उही भनिन्छ नि अब खसीको टाउको देखाएर तपाईँ चाहिँ नि अब भैँसीको मासु बेच्ने भने जस्तै अब चाहिँ नि विदेशीहरूका टाउका देखाएर नेपालको राजनीतिलाई कब्जामा लिएर नेपाली जनताहरूको चाहिँ बुद्धि उनीहरूले भुटिरहेका छन्। त्यस कारणले एउटा चाहिँ नि के भने बीपी भनेको आज कम्युनिस्टहरूले पनि मानेका छन्, विश्वका चाहिँ प्रजातान्त्रिक देशहरूले पनि बीपीको सिद्धान्तलाई चाहिँ मानेको छ। र त्यो चाहिँ नि बीपीको सिद्धान्त बीपीले कस्ता खालका लिएका थिए हजुर, र त्यो बीपीको सिद्धान्तलाई हामीले चाहिँ नि यही माटोमा चाहिँ उब्जाएर अनि अगाडि बढ्नु भएको छ।
भक्तराजजी, मैले बात भक्तराजजी, मैले फेरि प्रश्न गरेँ तपाईँलाई प्रश्न मैले गर्न चाहेको यो हो कि कुनै पनि प्रश्न सुन्नुहोस्, कुनै पनि नेता नेपालमा राष्ट्रवादी नेता छानिएको छैन। हिजो उनै व्यक्ति हामी यसो गर्छौँ र उसो गर्छौँ बाट सत्ता कब्जा गरे अनि सत्तामा पुगिसकेपछि जो वादा उहाँले गर्नुपर्ने हो, एउटा पहाड चढ्दै चढ्न पाइए हुन्थ्यो भन्ने, अनि त्यो पहाड चढिसकेपछि अनेकौँ पहाड देखेपछि हामी कसरी चढ्ने भन्ने कहावत जो अहिले छ यो यही नै देखिया छ। सत्ता चलाउने बाहेक नेपाललाई कसरी अघि बढाउने, अर्थव्यवस्थालाई कसरी अघि बढाउने, नेपालका भूगोलभित्र रहेका ती मिनरल्सहरू, त्यहाँका प्राकृतिक संसाधनलाई कसरी जोगाएर या कसरी त्यसलाई दोहन गरेर हामी अघि बढ्ने, देशका जनतालाई विदेशिनु रोक्ने कसरी भन्ने, तर भन्दा पनि राजनीति हाम्रो सत्ता कसरी कायम गर्ने बाहेक देखिएको छैन। त्यो विषयलाई बताउनुहोस् तपाईँले।
अब यसमा के भने हजुरको चाहिँ अब यहाँ जुन नेता चाहिँ आउँछ म राष्ट्रवादी हुँ, राष्ट्रियता बोकेको छु भन्छ, तर उसँग चाहिँ राष्ट्रियता भन्ने छँदै छैन। हिजो चाहिँ नि महाकाली सन्धि गरे, जसले अहिले अब म जति राष्ट्रियता कोही छैन भने केपी ओलीले चाहिँ हजुरको चाहिँ नि केस कस्तो सन्धि गरे,
महाकाली सन्धिमा केपी ओलीको छैन, महाकाली सन्धिमा गिरिजा प्रसाद कोइराला गिरिजाजीको छ।
त्यस्तै चाहिँ नि अब केही काङ्ग्रेसका नेताहरूले पनि त्यस्तो गरे होइन। त्यहाँ चाहिँ बीपी बाबुले चाहिँ एउटा सम्झौता गर्नुभएको थियो। त्यो सम्झौतालाई तपाईँको चाहिँ नि जुन 63 सालको यता जब चाहिँ नि यो गठबन्धन सरकार बन्यो 62-63को आन्दोलनपछि, त्यो गठबन्धनमा खड्ग प्रसाद ओली, पूर्व प्रधानमन्त्री खड्ग प्रसाद ओली चाहिँ परराष्ट्र मन्त्री हुनुहुन्थ्यो। उहाँले चाहिँ तपाईँको चाहिँ त्यसको चाहिँ सम्झौता उहाँले चाहिँ गर्नुभयो र भारतका चाहिँ भारतीय सैनिक या भारतलाई चाहिँ नेपालको यो चाहिँ अर्थनीति र चाहिँ तपाईँको सुरक्षा चाहिँ भारतलाई जिम्मा दिनुपर्छ भनेर उहाँ चाहिँ दौडी दौडी चाहिँ पार्लियामेन्टमा लगेर उहाँले चाहिँ त्यो के अरे त्यसका विषयमा चाहिँ दर्ता गराउन खोज्नुभयो। पछि त्यहाँ चाहिँ गिर्जाबाबुले मान्नु भएन। ती मान्छेहरू आज चाहिँ तपाईँ चाहिँ राष्ट्रवादी हुँ, हामी चाहिँ राष्ट्रियता बोकेको पार्टी हो भनेर उनीहरू बोल्छन्। के भइदियो भने नेपालमा नैतिकता नै छैन यो चाहिँ नेताहरूमा। उनीहरूले चाहिँ कार्यकर्तामा के भइदियो भने आफ्ना नेताले जे बोले पनि त्यो सही हो भन्ने एउटा चाहिँ जुन किसिमको एउटा परिपाटी चाहिँ परिपाटी रह्यो त्यो नै चाहिँ गलत छ। मेरो नेताले सही गर्यो कि गरेन, सही हो कि होइन भन्ने कुरा हजुरको चाहिँ पार्टीका कार्यकर्ताहरूले चाहिँ नबोलिदिने, जे बोले पनि सही मानिदिने, त्यसैको लागि चाहिँ आधार मानिदिने। त्यो कारणले गर्दाखेरि नेपालका नेताहरू यति चाहिँ सम्म गिर्न गएका हुन्। हामीले 74देखि जुन कुरा उठाउँदै पार्टीमा आयौँ त्यो पार्टीले चाहिँ सम्बोधन नगरेपछि हामीले आज काङ्ग्रेसको विरुद्धमा अर्को पार्टी चाहिँ खडा गरेर त्यसलाई पनि साथ दिएर त्यसले चाहिँ जुन किसिमको अवधारणा बोकेको छ राष्ट्रियताको लागि त्यसलाई हामीले साथ दिन किन आयौँ भने हामीसँग प्रजातन्त्र छ, गलत गरेकोलाई गलत भन्न सक्नुपर्छ र आफ्ना नेताहरूले जे भन्छन् त्यो गुटमा लाग्न हुन्न, गुट उपगुटमा लागेको हुनाले आज चाहिँ नेपालका चाहिँ सबै जनताहरू चाहिँ बाँडिएर कब्जामा छन्। कोही काङ्ग्रेसका कब्जामा छन्, कोही कम्युनिस्टका कब्जामा छन्, कोही दरबारका कब्जामा छन्, कोही चाहिँ तपाईँको अरू अरू पार्टीका कब्जामा छन्। त्यो कब्जामा चाहिँ नि भोटर जनता हुनु हुँदैन। जनताले त गलतलाई गलत र सहीलाई सही भनेर चाहिँ समय अनुसारको निर्वाचनमा निर्णायक चाहिँ भूमिका दिने जनताको कुरा हो। त्यो जनतामा चाहिँ यो लाँदैनन्, जनतालाई परिचित गराउँदैनन्, कार्यकर्ता चाहिँ बनाउँदैनन्, लिडरसिप हुन दिँदैनन्। खालि एउटै मान्छे चाहिँ तपाईँको चाहिँ 46 सालमा बहुदल आयो, अहिले 78सम्म जाँदाखेरि त्यो त्यही एउटै मान्छे चाहिँ प्रधानमन्त्री भइरहेछ, त्यही एउटै मान्छे चाहिँ पार्टी अध्यक्ष भइरहेछ। त्यस कारणले यो चाहिँ त्यसैलाई चाहिँ जनताले मानिरहेछ। कारण के हो भन्दाखेरि जनतालाई प्रशिक्षित नगराउने, जनतालाई जानकारी नगराउने, एउटा पार्टीको चाहिँ सधैँ चाहिँ एउटा सिपाही मात्रै बनाउने र आफ्नो ढोकामा आउने, आफ्नो कुरा मानिदिने, आफ्ना चाहिँ आसेपासे भइदिने, आफूलाई ल्याएर पैसा बुझाइदिने, त्यस्ता खालकालाई मात्रै नेता बनाएर अरूलाई चाहिँ अगाडि बढ्न नदिएर अनि यो जो स्थिति चाहिँ यस्तै आएको हो। र यहाँ चाहिँ के भयो भने चाइना र भारतको चाहिँ बिचमा जुन एउटा नेपाल एउटा बोर्डरको रूपमा बसेको छ र त्यहाँ पनि उनीहरूले पनि के खेल खेल्यो भने उनीहरूले भनेको मान्नेलाई सत्तामा ल्याइदिने, होइन भने चाहिँ उनीहरूलाई चाहिँ फालिदिने। र नेपालका नेताहरूको को पनि हातमा कुनै त्यस्तो खालको संरचना बनाउन सकेनन् यिनीहरूले, किनभने विदेशीको हातमा भयो। युरोपियन युनियनले पनि त्यस्तै गरेको छ। यहाँ धर्मको नाममा चाहिँ हिजो हजुरको 15 साल पहिला चाहिँ दुईवटा चर्च थियो भनेर भनिन्छ, आज चाहिँ बीसौँ हजार चर्चहरू चाहिँ नेपालमा भइसक्यो। यो कहाँबाट आयो, के को लागि आयो, कुनै पार्टीको होइन।
मलाई फेरि दोहोऱ्याउनुहोस् यो कुरो, यो रिपिट गर्नुहोस्, के भन्नुभयो तपाईँले अहिले?
अनि त्यसको लागि चाहिँ धेरै ठुलो रकम। हजुर,
यसलाई रिपिट गर्नुहोस्, के भन्दै हुनुहुन्थ्यो?
त्यही त यो के भने हिजो चाहिँ नि तपाईँको 15 सालभन्दा पहिला 2015 सालभन्दा पहिला चाहिँ दुई तिनवटा चाहिँ यो चर्चहरू थिए अरे नेपालमा, तर आज बीसौँ हजार चर्चहरू बने।
हजुर हजुर।
त्यो के को लागि आए? आज धर्मको लागि घर घरमा चाहिँ हिँडेको छ मान्छे, बाइबल बाँडेको छ, एउटा एउटा भन्छ। अहिले त चाहिँ हजुरको चाहिँ नेपालमा के भइरहेछ भने हिन्दू राष्ट्र नेपालमा तपाईँको चाहिँ पहिला एउटा कुरा लिएर छिर्छ, एउटा सामान लिएर छिर्छ, एउटा चाहिँ टुथपेस्ट र चाहिँ घरमा चाहिँ झ्याल सफाइ गर्ने औषधि हो यो भनेर छिर्छ र अनि एउटा बाइबल भिडाएर हिँड्छ र हामीसँग आउनु अनि पैसा बाँड्दै हिँड्छ। त्यस्तो चाहिँ गरेर यहाँ नेपालमा खलबल्याउने, नेपालको धर्ममाथि चाहिँ प्रहार गर्ने, हिन्दू धर्ममाथि प्रहार गर्ने र त्यो प्रहार गराउने चाहिँ सबै राजनीतिक दलका चाहिँ सबै एजेन्टहरू छन् यहाँ। र त्यो चिजलाई चाहिँ हामीले चाहिँ मान्न नसकेर हामीले हाम्रै नेताहरूको विरुद्ध गर्न हामीले चाहिँ जुन काङ्ग्रेसका पनि साथीहरूले चाहिँ यो काममा लागेका छन् त्यो पनि विरुद्धमा लाग्नको लागि पनि हामीले हाम्रा नेताहरूले भनेको नमानेर त्यो गलत प्रक्रिया हो, तपाईँले गरेको जुन गलत छ त्यो गलत हामी भन्न सक्छौँ भन्ने हिसाबले मात्रै चाहिँ हामी नेपाली काङ्ग्रेसलाई छोडेर नेपाली काङ्ग्रेस बीपीमा लागेर र देशव्यापी रूपमा हामीले चाहिँ यी गलत प्रक्रियाको भण्डाफोर गरेर जनताको माझमा हामीलाई कुनै सत्ता शक्तिको हामीलाई ऊ छैन, तर नेपालमा भएको विकृति जनताको माझमा लैदिने हाम्रो एउटा काम हो र त्यो काम हामीले गर्छौँ। जनताले पत्याउँछ हामीलाई चाहिँ सत्तामा लैजाला, पत्याउँदैन भने पनि हामीले चाहिँ यो चाहिँ जनतालाई चाहिँ खबरदारी, नेतालाई खबरदारी, जनतालाई सचेत बनाउने र नेतालाई सचेत बनाउने विषयमा हाम्रो अभियान जारी रहन्छ। हेमन्तजी,
बिल्कुल भक्तराजजी, तपाईँले यो वाकईमा एउटा चाहिँ सराहनीय र जानकारीमूलक बनाउनु भयो। तर मैले फेरि तपाईँलाई एउटा भन्छु, मुस्लिम आबादी र इसाई आबादी जो नेपालमा बढेको छ त्यो मूल नेपालकै मान्छेले धर्म परिवर्तन गरेर गएका छन् या बाहिरबाट आएर मुस्लिम या इसाई बनेका छन्, त्यो विषयमा भनिदिनुहोस्।
अनि यसमा त के भने मुस्लिमहरू आफ्नो ठाउँमा छन्, उनीहरूले चाहिँ आफ्नो धर्म कर्म गरेका छन्। अब उनीहरू चाहिँ बढे पनि उनीहरूले चाहिँ हिन्दू धर्ममाथि कुनै पनि विभेदको कुराहरू ल्याएका छैनन्। उनीहरूले आफ्नो काम गरेका छन्, आफ्नो धर्म मानेका छन् र हिन्दूहरूसँग उनीहरूको कुनै त्यस्तो विभेद छैन। तर यहाँ विभेद कहाँ आयो भने जो क्रिस्चियनकरण चाहिँ यहाँ भइरहेको छ उनीहरूले चाहिँ हिन्दूमाथि चाहिँ आक्रमण गर्ने, हिन्दूहरूलाई फुटाउने, हिन्दू धर्मका मान्छेहरूलाई चाहिँ गलत प्रचार गराएर आफ्नो धर्ममा लालायत बनाउने, पैसा बाँड्ने र यो मान्छेलाई ल्यायो भने योबाट चाहिँ हामीसँग केही मान्छेहरू ल्याउन सकिन्छ भन्ने भयो भने उसलाई चाहिँ पैसै दिने, हरेक किसिमले उसलाई चाहिँ विकृतिमा फसाउने यो काम चाहिँ नि अब यो क्रिस्चियनहरूले गरेका छन्। अब यो चाहिँ नेपालमा धार्मिक द्वन्द्व गराउने र यो धर्मलाई नष्ट गराउने त्यो एउटा चाहिँ खेलहरू भइरहेको छ। अब यो चाहिँ एउटा मन्दिरै मन्दिरको देशमा आज मन्दिर मन्दिरै भन्दा चर्चै चर्च बढी चाहिँ हुन लागिसक्यो। यो मुलुकमा चर्च किन चाहिएको थियो, के को लागि गरिरहेछन् भन्ने विषयमा अब नेताहरू नै बिकेका छन्। हिजोदेखिका चाहिँ तपाईँको एउटा देशको प्रधानमन्त्री केपी शर्मा ओलीले हायत होटलमा गएर चाहिँ 3 दिन बसेर चाहिँ तपाईँको चाहिँ होली वाइन खाएर बस्दिए। राज्यको धर्म हुँदैन भनेर चाहिँ भन्ने चाहिँ पार्टी नेकपा एमालेको बाट चाहिँ प्रधानमन्त्री भएको मान्छेले तपाईँको चाहिँ होली वाइन खाएर बसे। राज्यको धर्म हुन्न भन्ने मान्छे त त्यहाँ जान हुँदैन थियो नि, किन गए?
तर उहाँले त
त्यस कारणले
ठोरीमा राम मन्दिर पनि जन्मेको भन्नुभएको छ त।
यो त ठोरीमा राम जन्मे या चाहिँ जनकपुरमा सीता जन्मिन्, अयोध्यामा राम जन्मे भन्ने विषयले यहाँ ठुलो अर्थ राख्दैन। किन भन्दा ठोरीमा जे थियो त्यहाँको संरचना त्यहाँ छ। त्यो चाहिँ भन्दैमा चाहिँ केपी शर्मा ओली चाहिँ चोखिने भन्ने कुरा आउँदैन। किन भन्दा त्यो चाहिँ ठोरीको कुरा थियो भने उहाँले चाहिँ ठोरीको कुरा गर्नु पर्थ्यो। आफ्नो देशको चाहिँ धार्मिक चाहिँ पुरातत्व चाहिँ विषयमा नबोलेर अब त्यो चिज जहाँ चाहिँ तपाईँको चाहिँ होली वाइन खाए त्यो विषयलाई चाहिँ जनताको आँखामा छारो हाल्नलाई चाहिँ कहिले त्यहाँ लगेर कुरा हालिदिएका छन्, कहिले उसमा गएर कुरा हालिदिएका छन्। यदि त्यस्तो थियो भने तपाईँको नेपालको चाहिँ कालापानी लिम्पियाधुरा लिपुलेखको चाहिँ विषयमा जब चुचे नक्सा नेपालमा बन्यो, त्यो चुचे नक्सा नेपालमा बनेर नेपालको चाहिँ नेपालमा चाहिँ पाठ्य पुस्तकमा पनि त्यो नक्सा सहितको यहाँ चाहिँ 3 करोड चाहिँ लगानीमा हजुरको चाहिँ यहाँ पाठ्य पुस्तक छापियो। त्यो पाठ्य पुस्तक चाहिँ जब चाहिँ सार्वजनिक हुँदै थियो त्यो कुरो चाहिँ भारतले थाहा पाएपछि अब सामन्तलाई चाहिँ यहाँ पठाइयो रका प्रमुखलाई। उहाँ आउँदाखेरि त्यो चाहिँ नक्सा जहाँ चाहिँ अब सबै चाहिँ देशका सबै चाहिँ सरकारी संरचनामा तपाईँको चाहिँ त्यो नक्सा चाहिँ राखिएको थियो। त्यो नक्सा हटाएर तपाईँको चाहिँ तिनै केपी ओलीले उनीसँग चाहिँ वार्ता बस्दाखेरि नेपालको चाहिँ तपाईँको त्यो चुचे नक्सा हटाएको नक्सा मुनि बसेर छलफल गरेर उनले पठाए र उनी गएपछि त्यो नक्सा चाहिँ तिनै केपी ओलीले गायब गराए। उनकै कार्यकालमा सबै चाहिँ दलहरू एक ठाउँमा भएर राष्ट्रियताको विषयमा सबै एक भएर चाहिँ बनाइएको चुचे नक्सालाई तिनै केपी ओलीले त्यसलाई चाहिँ हटाएर चाहिँ तपाईँको चाहिँ पाठ्यक्रममा हालेको चिजलाई पनि हटाएर फेरि चाहिँ सामन्तको चाहिँ गयो त यहाँ जब आए उनी आएर चाहिँ तपाईँको चाहिँ बैठक बस्दाखेरि पनि त्यो चुच्चे नक्सा नभएको नक्सा मुनि बसेर बैठक गरे र त्यो दिनबाट हटाएको हटाएको हटाइ गरे। भनेपछि अब ती व्यक्तिसँग राष्ट्रियता छ, राष्ट्रियता बोकेका छन् भनेर नेपाली जनताले पत्याउनु, नेपाली जनताले मान्नु, यो चाहिँ कहाँसम्मको चाहिँ जनताको आँखामा छारो हाल्ने काम हो, भरम हो त। यो विषयमा त नेपाली जनताले अब त बुझ्नु पर्यो नि। त्यस कारणले यिनीहरूसँग चाहिँ राष्ट्रियता छैन। किन भन्दाखेरि त्यो चिज खोजी अहिले गठबन्धन सरकार आइरहेको छ, त्यो गठबन्धन सरकारले त्यो पनि चाहिँ खोज्दैन। हिजो केपी ओलीको पालामा ठुला ठुला चाहिँ भ्रष्टाचार काण्डहरू भए, ठुला ठुला चाहिँ तपाईँ चाहिँ बलात्कार केसहरू भए, एउटा पनि भ्रष्टाचारी को काण्डमा आफ्नो पार्टीका मान्छे परेकालाई कारवाही भएन, कुनै पनि बलात्कारी काण्डमा चाहिँ परेकाहरूको कारवाही भएन। तर अहिलेको सरकारले पनि ती चिजहरूलाई चाहिँ उजागर गर्ला भन्दाखेरि कहीँ केही पनि बोल्दैन। अहिले भर्खरै अस्ति भर्खरै भारतीय प्रधानमन्त्री चाहिँ मोदीले नेपालको चाहिँ लिम्पियाधुरा लिपुलेकबाट चाहिँ बाटो चाहिँ मानसरोवरमा हामी खनिरहेछौँ, गरिरहेछौँ, बनाइरहेछौँ भनेर अभिव्यक्ति दिनुभयो। तर चाहिँ यो सरकारले, अहिलेको चाहिँ सरकारले त्यो विषयमा अहिले पनि केही पनि बोल्न सकेका छैन, कुनै एउटा चाहिँ पुष्टि पनि गर्न सकेका छैन, गर्दैन। कारण के हो र यिनीहरूसँग राष्ट्रियता कसरी छ?
भक्तराजजी, मैले यसमा फेरि कुरा काटेँ। भक्तराजजी, फेरि मैले एउटा भन्न चाहेँ, तमाम विश्वका हिन्दुत्वले मान्ने भगवान महाशिवजीको जहाँ कैलाश मानसरोवरमा जानको निम्ति जो कष्ट भोग्न पर्थ्यो त्यो त सहज गराइदिएका छन् नि। त्यसमा तपाईँले फक्र महसुस गर्नुपर्छ र त्यसलाई संवाद गरेर धन्यवाद सहितको वार्तामा बसेर त्यसलाई निप्टाउने कि कालापानी र लिपुले हाम्रो कब्जा गरिरहनु भयो भनेर त्यसलाई हामी त्यसको विवादमा चर्का चर्की गर्ने, त्यो विषयमा त तपाईँहरूले यो आवाज पनि त धन्यवादका पात्र पनि त कहीँ न कहीँ नेगेटिभ छ भने पोजिटिभ पनि त मान्नु पर्यो तपाईँहरूले।
यो कुरा पोजिटिभ मान्ने र नेगेटिभ मान्ने भन्ने विषय छुट्टै कुरा हो हेमन्तजी।
हजुर
तर एउटा देशले अर्को देशको भूभागमा बाटो खन्नको लागि या चाहिँ पवित्र स्थानमा चाहिँ मानसरोवरमा जाने विषयमा, बाटो बनाउने विषयमा, यो विषयमा छलफल हुन पर्यो, होइन, कूटनीतिक छलफल हुन पर्यो र अर्काको साथ चाहिँ मिच्न त पाइएन नि।
हजुर, बिल्कुल बिल्कुल हुन पर्यो, बिल्कुल हुन पर्यो। हजुर
त्यो पवित्र उसमा जाने हो भन्दैमा तपाईँको चाहिँ अर्काको भूभाग चाहिँ बेचेर अर्काको चाहिँ कब्जा गरेर एउटा ठुलो देशले सानो देशले चाहिँ केही गर्न सक्दैन भनेर हेपेर त्यो काम गर्न त पाइएन नि। हिजो चाहिँ उनीहरूले माग्न पर्यो, दिने विषयमा छलफल हुनु पर्यो, नेपाली जनतासँग अनुमोदन गराइनु पर्यो, नेपाल सरकारले त्यो कुरालाई मान्न पर्यो र त्यहाँदेखि दुवै पक्ष मिलेर बाटो खन्न पर्यो। आज उसँग चाहिँ ऊ छ भन्दैमा तपाईँ चाहिँ अर्काको ऊबाट गर्न त पाइएन। हामीले चाहिँ तपाईँको मान्नुहोस्, अब हामीले चाहिँ भारतमा चाहिँ एउटा कुनै त्यस्तो तीर्थ पर्यो, भारत देशलाई नसोधिकन हामीले बाटो खन्न थाल्यो भने भारतले दिन्छ? र त्यहाँ गोरखपुरमा गोरखनाथ मन्दिरमा चाहिँ छुट्टै बाटो खनेर लान्छौँ हामीले अब भनेर गऱ्यो भने उसले दिन्छ।
बिल्कुल।
तर नेपालको चाहिँ जमिनमाथि चाहिँ उसले बाटो बनाउँदा त कतिसम्म त्यो त हेपा प्रविधि हो नि, त्यसरी गर्न त पाइएन नि। हिजो चाहिँ अस्ति भर्खरै मैले एउटा बिबिसीको एउटा न्युज आइरहेछ, त्यो बिबिसीले पनि के भनिरहेछ भने 1950 को सुगौली सन्धि जुन भएको थियो 1600 उसको, त्यो सुगौली सन्धिमा पनि तपाईँ चाहिँ कालापानी लिपुलेक लिम्पियाधुरा जुन काली नदी भएको छ त्यसलाई बोर्डर मानेर चाहिँ यसरी चाहिँ ऊ भएको हो। त्यो चाहिँ भारतको पर्दैन, तर भारतले चाहिँ नि होइन भनेर चाहिँ त्यति मिचाएको प्रविधिमा उनीहरूले चाहिँ अठाइरहेको छ, यो गर्न पाउने होइन भनेर बिबिसीले बोलिरहेको छ। तर उनीहरूले चाहिँ तपाईँको चाहिँ चाइनाको डर, यिनीहरूले हिजो चाहिँ सुशील कोइराला चाहिँ प्रधानमन्त्री भएको बेलामा पनि तपाईँको चाहिँ दुई पक्षले चाहिँ सम्झौता गरे, भारत र चाहिँ चाइनाबाट सम्झौता गर्दा त्रिपक्षीय चाहिँ साथमा नेपालको जग्गालाई चाहिँ तिनीहरू दुईजना मिलेर त्यहाँ चाहिँ सन्धि गर्न मिल्दैन भनेर उहाँले बोल्नु भएको थियो।
तर त्यो कुरालाई चाइना त बोलेन नि, चाइनाले त सहमति चाइनाले सहमति दिएछ नि, दुई पक्षको व्यापार सन्धि हुँदाखेरि चाइनाले त सहमति दिएछ। जब तीन पक्षको हो भने त चाइनाले र भारतले सहमति गरिसकेपछि नेपाल देख्ने हो।
अनि यस्तो छ नि, सुन्नु न, चाइनाले चाहिँ सहमति दियो, चाइना र भारतमा चाहिँ बसेर सहमति गर्न मिल्छ नेपालको भूभागमा? नेपाल बस्नु परेन, नेपालले चाहिँ दिन्छ दिँदैन भन्ने कुरा हुँदैन। त्यो त्यही नै हो त। चाइना र नेपाल भारतको चाहिँ जुन हेपा प्रविधि छ त्यो प्रविधिको चाहिँ विरोध हो नि त। हामीले चाइना र भारतको चाहिँ व्यक्तिगत हिसाबमा हामीले विरोध गरेको होइन नि, त्यो एउटा प्रविधिको चाहिँ विरोध गरे हो। बिचमा चाहिँ नेपाल छ, नेपालको जग्गाबाट चाहिँ यिनीहरूले सन्धि गर्न, बाटो खोल्न, बोर्डर राख्नलाई भर्सार राख्नलाई चाहिँ नेपाललाई नसोधिकन यिनीहरू त्यसरी गर्न पाउँछन्? यसको विरोध हो नि, त्यो प्रवृत्तिको चाहिँ विरोध हो नि हाम्रो।
बिल्कुल।
त्यसै त पाइएन नि। त्यो अब नेपालको उनीहरूले आफ्नोमै लैजाउँ न, त्यो कालापानी लिम्पियाधुरा लिपुलेक भन्दा चाहिँ अलिक परबाट चाहिँ बनाए के हुन्थ्यो त? भारत र चाइनाले त्योभन्दा उता चाहिँ लद्दाखबाट बनाए के हुन्छ? त्यो नेपालकै जग्गा त्यही ठाउँमै मिच्न पर्ने, त्यो त कारण छैन नि। त्यस कारणले यो चाहिँ नि अन्तर्राष्ट्रिय हिसाबमा धेरै देशहरूले पनि बोलिरहेछ। अब तर के भने नेपाल सानो देश छ, उसँग आर्थिक अर्थतन्त्र कमजोर छ, यहाँको जनसङ्ख्या थोरै छ, यहाँको आर्मी फोर्स कमजोर छ। अब यिनीहरूले केही गर्न सक्दैनन्। यहाँका मान्छेहरूले भारतमा नोकरी गर्न आउँछन्। अब कैयौँ मिडियामा चाहिँ हामीले के भन्न सुन्छौँ भने नेपालका मान्छेलाई लख पठाइदेऊ, लखरिदेऊ, यहाँ बस्न नदेऊ भनेर त्यहाँका केही मान्छेहरूले बोलेका मिडियामा सुन्न पाइन्छ। हामीले त के भन्छौँ भने नेपालमा नेपालीहरू भारतमा गएर जति मेहनत गरेर त्यहाँका मान्छेलाई रिझाएर खुसी बनाएर मेहनत पाखुराको बल दिएर जति चाहिँ त्यहाँबाट चाहिँ पैसा लिएर आएका छन्, त्योभन्दा धेरै मान्छे त यहाँ मागेर गएका छन् नेपालमा आएर भारतीयहरूले। तर त्यो भारतीयहरूले त्यो किन देख्दैनन्? त्यस कारण यो पनि बुझ्न पर्यो, भारत आफैमा चाहिँ देश शक्तिशाली छ, तर त्यहाँका जनता शक्तिशाली छैनन्। तर नेपाल चाहिँ गरिब छ, तर गरिब भए पनि नेपाली जनता आफू एक मान्नको लागि शक्तिशाली छ। भारतको जनसङ्ख्याको तुलनामा नेपालका चाहिँ जनता नेपालीहरू चाहिँ धनी छन्, स्वाभिमान छन् र उनीहरू चाहिँ मागेर खान सक्दैनन्। तर भारतले पनि यो कुरो त बुझ्न पर्यो। भारतले यो कुरा चाहिँ किन बुझ्दैन, या भारतका केही मान्छेले किन बुझ्दैन, त्यहाँको मिडियाले किन बुझ्दैन? त्यही तपाईँको अस्ति भर्खरै भारतीय चाहिँ न्युज च्यानलका मान्छे त्यति के नाम हुन्छ, अस्ति तपाईँको इन्टरभ्यू मैले भनेको थिएँ, यहाँ दुनियाँ नाटक गरेर यहाँलाई भागेर गए। अनि त्यहाँ गएर चाहिँ यहाँ एउटा कुरा गरे, त्यहाँ गएर अर्को कुरा गरे, बेस क्याम्पमा गएर अर्को कुरा गरे। तर मिडिया पनि त्यति छलकपटको कुरा गर्छ भारतीयहरू। त्यत्रो विशाल राष्ट्र हो, हाम्रो धर्म संस्कृति संस्कार सबै कुरा एउटै मिल्छ, तर नेपालमाथि उनीहरूले बारम्बार प्रहार गर्ने, बोर्डरमा चाहिँ मिच्ने। तपाईँको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जहिले पनि विवाद छ। त्यहाँको चाहिँ बोर्डर चाहिँ जुन चाहिँ सेक्युरिटी छ त्यसले धरी चाहिँ सरकारी संयन्त्रले चाहिँ नेपालको जमिन मिच्छ, प्राइभेट कुरा त छोडौँ। र बोर्डरमा तार लगाउँछ, कहिले यताको जङ्गे पिरो उता सारिदिएछ, यताको तार उता सारिदिएछ। त्यो तरिका के हो? अनि र त्यहाँको पार्लियामेन्टले के हेरेर बस्छ? त्यो त्यहाँको चाहिँ जुन केन्द्र सरकार छ त्यसले के हेरेर बस्छ? होइन, राज्य सरकारले त्यो त्यस्तो काम गरिरहेछ। यस्तो प्रविधिलाई त भारतले नै रोक्नु पर्यो नि। आज यदि नेपाल चाहिँ भारतसँग साँच्चीकै चाहिँ दुश्मनीमा गयो भने, यदि चाहिँ नेपालले चाहिँ खुल्ला बोर्डरलाई त ठिक छ, अब तिमीहरूसँग अब तिमीहरूले चाहिँ हामीलाई जुन हेपा प्रवृत्ति गर्यौ, अब तिमीहरूसँग सम्बन्ध राख्दैनौ भन्यो भने पनि नेपाल बाँच्न सक्छ। तर भारतलाई कति समस्या आउँछ। आज पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म नेपालले पुरा चाहिँ एउटा बोर्डरको काम गरिदिएको छ, यहाँबाट मान्छे छिर्न दिएको छैन। नेपालमा त्यति चाहिँ सेक्युरिटी चाहिँ राम्रो गरिदिएको छ। भारतीय आर्मीमा चाहिँ यति धेरै चाहिँ गोर्खालीहरूले आज भारतको चाहिँ सुरक्षालाई चाहिँ पुरा आफ्नो चाहिँ दाउमा लगाएर चाहिँ लडेको छ। त्यो किन हेर्दैन? त्यो कालापानी लिपुलेक त्यो चाहिँ 500 स्क्वायर किलोमिटर चाहिँ जग्गालाई मिच्नै पर्ने जरुरत छ भारतमा त्यत्रो जमिन भएको देशले? त्यो एउटा चाइनाको डरले, चाइना त्यहाँ आएर बस्छ या चाहिँ चाइनाले केही गर्छ कि भन्ने डरले नेपालको भूभागै बित्दिने। ल कालापानी लिपुलेक उसले लियो भने यो चाहिँ तपाईँको गोरखपुरसम्म नेपाल थियो, बस्तीसम्म नेपाल थियो, यता चाहिँ तपाईँ चाहिँ गढवाल चाहिँ नेपाल थियो। तर अङ्ग्रेजहरू चाहिँ फिरङ्गीहरूको चाहिँ चक्करमा एउटा चाहिँ नेपालका चाहिँ तत्कालीन चाहिँ हाम्रा चाहिँ अब राजा महाराजहरू चाहिँ लड्दाखेरि केही चाहिँ त्रुटि भएको हुनाले त्यही काली नदीलाई चाहिँ साथ बनाएर त हुने। भोलि हामीले चाहिँ दार्जिलिङ खोज्यौँ भने के हुन्छ? भोलि हामीले सिक्किम खोज्यौँ भने के हुन्छ? त्यस कारणले भारतले पनि धेरै कुराहरू बुझ्न पर्ने जरुरत छ। र बारम्बार चाहिँ नेपाललाई चाहिँ धेरै वर्षदेखि अठ्याएको छ, असजिलो बनाएको छ, पेलेको छ, बोर्डरमा चाहिँ असजिलो बनाएको छ। यी कुराहरू त उसले बुझ्न पर्यो नि, त्यहाँको केन्द्र सरकारले बुझ्न पर्यो नि। हिजो चाहिँ पहिलोपटक प्रधानमन्त्री भएर प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री, अहिलेका प्रधानमन्त्री नरेन्द्र सिंह मोदी नेपाल आउँदाखेरि उहाँको जय जयकार भएको थियो, कतिसम्म राम्रो सम्मान भएको थियो। तर आज मोदी नेपाल आउन गाह्रो छ, त्यो किन बनायो उनीहरूले? त्यस कारणले भारतले चाहिँ नि अब छोटे भाइ भन्ने बडे भाइ भन्ने, देश पनि कहीँ छोटे भाइ र बडे भाइ हुन्छ। त्यस कारणले यो नेपाल हो, भाइ भाइको रिस्ता बराबर छ।
भाइ भाइमा बराबर हुनु पर्यो। तर सानो देश छ भनेर भारतले हेपा प्रविधि जुन गरेको छ त्यो हेपा प्रविधिलाई चाहिँ भारतले पनि गर्नु भएन। जुन चाहिँ साँझ सन्धियार छन् ती क्लियर हुन पर्यो र त्यो चाहिँ कहिले पनि यो चाहिँ यो बोर्डरमा जग्गा जमिन मिच्ने काम गर्नु भएन। नेपालका गरिब जनता छन् भनेर तपाईँको चाहिँ उनीहरूले जुन किसिमको हेपा प्रवृत्ति गरिरहेछन् त्यो चिजलाई चाहिँ उनीहरूले पनि सुधार गर्न पर्यो। र हामी चाहिँ जसरी भाइबन्धुको हिसाबमा हामी बसेका थियौँ त्यो भाइबन्धु भाइचारा हामी चाहन्छौँ, उनीहरूले पनि त्यहाँ पनि चाहने मान्छे छन्। आज लिम्पियाधुरा लिम्पुले कालापानीको विषयमा जुन किसिमको यो विवाद भइरहेछ त्यही भारतीयका चाहिँ जनताहरूले पनि यो गलत हो भनेका छन्, त्यहाँका विज्ञहरूले गलत हो भनेका छन्। कहीँ चाहिँ यो नेपालकै हो तर यो भारतले यस्तो गर्न मिल्दैन भनेर कैयौँ विज्ञहरू त्यहाँ बोलिरहेका छन्। तर भारत सरकारले फेरि पनि हेपा प्रविधि गरिरहेको छ। त्यो मानसरोवर जाने विषयमा जुन बाटो खनियो त्यो बाटो खन्नको लागि नेपालसँग ज्यादा लिनु पर्यो। मैले चाहिँ एउटा छिमेकीको चाहिँ जग्गा मेरो सानो छ भन्दैमा मैले चाहिँ अर्काको जग्गाबाट बाटो बनाउनु त पाइएन नि, म त मेरै मूल गेटबाट हिँड्नु पर्यो। यदि मैले चाहिँ त्यो बाटो बनाउनु छ भने त त्यो छिमेकीलाई रिझाउनु पर्यो। मैले किन्ने हो कि मैले चाहिँ अब उसलाई चित्त बुझाएर हिँड्ने हो कि उसलाई चाहिँ पैसा दिनु पर्ने हो कि मैले कहीँ सट्टापट्टा गर्न पर्ने हो कि कुनै न कुनै एउटा न एउटा मेकानिजममा त हामी जान पर्यो। यो विषयमा भारतले चाहिँ नि सोचोस्, अहिले पनि चाहिँ केही बिग्रेको छैन, तर भोलि त्यही कुरालाई मुद्दा बनेर त्यही चिजले गर्दाखेरि नेपाल र भारतका बिच नेपाल र चाहिँ भारतको बिचको सम्बन्ध नबिग्रोस् भन्न लागि चाहिँ नेपाली काङ्ग्रेस बीपी पार्टीको तर्फबाट मैले चाहिँ एकदम यो चाहिँ सुझावको रूपमा र आह्वान पनि भन्न चाहन्छु। र यो भारतले चाहिँ यसलाई तुरुन्त रोकोस्, यो काम चाहिँ नहोस् र कूटनीतिक सम्बन्धबाट यसको समस्याको समाधान बनाएर मात्रै त्यो काम अघि बढाइयोस् भन्न चाहन्छु हेमन्तजी।
बिल्कुल, यहाँ हुनुहुन्थ्यो भक्तराज भुषालजी र विश्व हिन्दू महासङ्घका राष्ट्रिय उपाध्यक्ष र जो छ नेपाली काङ्ग्रेस बीपीका महामन्त्री र हाम्रो एनबिआई न्युजमा आएर तपाईँहरूलाई सन्देश दिनुभयो। भक्तराजजी, हामी अब हामीले समाप्त गरौँ, टाइम काफी भयो र हाम्रो एनबिआई न्युजलाई तपाईँले काफी अहम समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। हामीले तपाईँलाई फेरि बोलाउने बाचा छ, यसलाई बिदा लिन्छौँ। हस्त, नमस्कार।
नमस्कार।